युग पुरुष, साहित्यकार एवं कानुनका ज्ञाता र पछिल्लो समय राजनीतिक घटनाक्रमदेखि लिएर विभिन्न विषयहरूको विश्लेषण गर्दै आउनुभएका विश्लेषक भरत जङ्गमसँग कुराकानी गर्दैछौँ। पुनः पनि सरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले सरकार, नयाँ सरकार बनेको करिब 1.5 महिना पुग्न थाल्यो र यो सरकारले नयाँ कामहरूको सुरुवात पनि गरिरहेको अवस्था छ। समग्रमा यो सरकारले गरेको कामलाई कसरी विश्लेषण गर्नुभएको छ छोटोमा?
अब भर्खरै अब 1.5 महिना तपाईँले नि भन्नु, 1.5 महिना भइरहेको छ। त्यो वास्तवमा 100 दिन त यसै मतलब बित्छ होइन, उनीहरूलाई त हनीमुन पिरियड पनि भन्छन् त्यसलाई होइन। त्यस्तो अङ्ग्रेजी नाउँ किन प्रयोग गर्ने, काममा अभ्यस्त हुने, कामको कुरा जिम्मेवारी बुझ्ने कामहरू हुन्छ। त्यस कारणले अब 100 दिन त बाँकी नै छ, भर्खरै 1-1.5 महिना मात्रै भएको छ। त्यसैले बिस्तारै हेरौँ कसरी गर्छन्। तर अहिलेसम्मको कुनै पनि कार्यहरू नराम्रो भन्ने कुरा देखिया छैन।
भनेको अहिलेको पछिल्लो समय हेर्दा यो लामो इतिहासलाई पनि निहाल्दाखेरि अहिलेको सरकार चाहिँ एकदमै बलियो सरकार हो, जसरी राष्ट्रपति पनि झुक्नुपर्ने। यसभन्दा पहिला त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले पठाएको त्यही अध्यादेश त उहाँले रिजेक्ट गर्नुभएको थियो नि।
अध्यादेश चाहिँ सिफारिस चाहिँ मतलब के भने रिजेक्ट गरिएको थियो र अध्यादेशमा पनि अब त्यो त केपी शर्मा ओलीले पठाएको नागरिक अध्यादेशलाई पनि त पहिले उसले के अरे यो पुरानो राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकै हो नि होइन। पछि आएर रामचन्द्र पौडेलले निर्णय गरे होइन र भारतलाई खुसी तुल्याउन। त्यसैले यो चाहिँ ठिक छ। अहिले जुन सरकारको स्टेप जो छ, बोल्ड स्टेप, त्यसले चाहिँ वास्तवमा के सङ्केत गर्छ भने वास्तवमा भ्रष्टाचार विरुद्धमा सुशासनको पक्षमा यो सरकारले अब राम्रो गर्छ कि भन्ने आशा चाहिँ नि मलाई बिस्तारै पलाउन थालेको छ।
अहिले त अब सरकारले सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नका निमित्त धेरै ठाउँमा बस्तीहरू हटाइरहेको छ। यसमा मानवीय समवेदना अपनाइएन भन्ने खालका कुराहरू पनि आउँछन्। यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
दशरथ रङ्गशालामा लगेर राखेका छन्, लजहरूमा लगेर राखेका छन्, खान दिएको छन् होइन। हजारौँ मान्छेलाई खान दिनु, टेक केयर गर्नु पनि त सानो कुरो भएन नि। तिनीहरू बिरामी पर्लान्, बिरामी डाक्टर लगिदिनु पऱ्यो होइन। अब एउटा मान्छे त मतलब के हो भने नर्भस भएर मरे पनि दुईवटा मान्छे मरे होइन, त्यसको पनि केही व्यवस्थापन गर्लान् सरकारले। त्यस कारणले जति होहल्ला हुनुपर्ने, जति विरोध हुनुपर्ने, जति चाहिँ असफल हुनुपर्ने त्यो भएन। सर्लक्क सकियो कि एकैचोटि सर्लक्क सकियो र काठमाडौँमा मात्रै नभएर जिल्ला जिल्लामा पनि यो कार्य सम्पन्न भएको सुनवाईमा आएको छ। एकजना त रासोपाको सांसदै छन् र जसको चाहिँ मतलब अहिले घर भत्केको छैन, उनी अडानमा बसिरहेछन्, तर मलाई लाग्छ उनको नि घर भत्किन्छ।
जस्तो अहिले पनि अब रासोपाकै सरकार छ, रासोपाकै प्रधानमन्त्री अथवा रासोपाकै नेतृत्वको सरकारले यो अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नका निमित्त यो घरहरू भत्काइरहँदा रासोपाकै सांसदहरूको ऐलानी जग्गामा घर भएका कुराहरू व्यापक रूपमा आइरहेका छन्। अहिले पर्यटन मन्त्रीको घर पनि छ, ऐलानी जग्गा छ, लाल पूर्जा छैन भन्ने कुरा पनि आएको छ नि।
अनि मैले भर्खरै भनेँ नि त,
सांसदहरूको धेरै छ। यस्ता उहाँहरूको अवस्थामा चाहिँ सरकारले अब के गर्नुपर्छ?
सरकारले बलियो भएर गर्नुपर्छ नि, त्यसलाई लडाउनै पर्छ घरलाई। झन् अरूको नगरेर उनको चाहिँ गर्नुपर्छ, अरूको बरु पछि गर्दै गर्दा हुन्छ। यो देखिएको चाहिँ नि मतलब के हो भने जुन सांसदहरूको छ त्यसलाई त तुरुन्तै गरेर देखाउनुपर्छ। कमसेकम एउटा जनतामा प्रत्याभूति हुन्छ नि, यो सरकारले आफ्नै मान्छेलाई छोड्दो रहन्छ भन्ने हुन्छ नि त। त्यसैले गर्नुपर्छ। हेरौँ अब कसरी गर्छ।
भनेको यो सरकार अहिलेसम्म एकदमै बलियो सरकार हो।
बलियो देखिन थालेछ, बलियो त भएको छैन
किनभने केही दिन अगाडि तपाईँले यो कमजोर सरकार हो भन्नुभएको थियो, त्यस कारण मैले सोधेँ।
होइन। कमजोर सरकार त्यतिखेर के थियो भने मैले कमजोर भए त होइन, अब अलिकति पार्टी र सरकारको बिचमा एउटा लाइन अफ एक्सन मिलेको छैन कि, त्यस कारणले कमजोर हुन सक्छ कि भनेको थियो। अहिले पार्टी चुप लाएर बसिगयो नि, पार्टी चुप लाएर बसेको बलियो हो। ऊ पनि रन्केको भए यो निर्दो हुँदै जान्थ्यो होइन। ऊ चुप्प लाएर बसिदियो पार्टी होइन, पार्टीले हस्तक्षेप गरेन। पार्टीले हस्तक्षेप नगर्ने बित्तिकै त यो पावर इन पावर भइहाल्यो यसो स्वत।
अब जस्तो एउटा उदाहरण, अनामनगरको एउटा 7 तले बिल्डिङमा डोजरले ठुङ्गेर छोड्यो, केही आना जग्गा मिचिएको छ भन्ने छ। त्यसै गरी निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको घरमा पनि 3 आना जग्गा मिचेर घर बनाएको छु भनेर उहाँले स्वीकारोक्ति गरिसकेको अवस्था छ।
बालेन सरकारले त्यहाँ डोजर चलाउन सक्छ कि सक्दैन, सक्ला कि नसक्ला, अथवा आँट गर्ला कि नगर्ला?
होइन, मेरो चाहिँ नि मतलब के उनी छोड्न सक्छ नि, सुशीलाजीले त आफैले छोड्नुपर्छ नि। एउटा त्यत्रो ओहदामा पुगेको मान्छे, प्रधान न्यायाधीश भएको, प्रधानमन्त्री भएको मान्छे छोड्नुपर्छ। उहाँले ल एन्ड अर्डरलाई त मेन्टेन गर्नुपर्छ, उहाँले छोड्नै पर्छ।
उहाँले छोड्दाखेरि राम्रो उपाय हो।
राम्रो नि, कता कता राम्रो नि, कमसेकम एउटा कानुनलाई मान्यता दिएको, राज्य व्यवस्थालाई मान्यता दिएको हुन्छ नि, राज्यलाई सघाएको हुन्छ, सघाउ पुग्छ, त्यो छोड्नै पर्छ। र यो 9 तले 8 तले बिल्डिङ पनि अब हट्नै पर्छ। त्यो केही आना चाहिँ नि ओभरल्याप गरेर चाहिँ बनाएको छन् होइन, उनको चाहिँ नि जति लालपुर्जा छ त्योभन्दा बढी चाहिँ नि घर बनाएको छन् भन्ने आएको छ बाहिर, उनले स्वीकार पनि गरिसके। त्यो अनुसार उनले पनि हट्लान्, किनभने फेरि यो इन्द्र चामलिङ भन्ने चाहिँ नि कहिले यो उसको हर्कको मान्छे भनिन्छ, कहिले प्रचण्डको, कहिले एमाले, कहिले प्रचण्ड।
एमाले भनिन्छ,
अहिले त प्रचण्डमा गइसक्यो, किनभने त्यहाँ हतियार र चाहिँ कपडाहरू निस्केछ। कपडा भनेको प्रहरीको आर्मीको कपडाहरू। अब त्यो सुटिङको हो वा अब के हो, अब त्यो त मतलब के छानबिन पुलिसले गर्दैछ, बाहिर निस्किएको छैन, अझ गहन चाहिँ अध्ययन हुँदैछ।
सुटिङका सामान भन्दैछ।
त अब त्यसमा चाहिँ नि उनले के भनेका छन् भने यो चाहिँ नि प्रचण्डजीको सामान हो भनेका छन्। सुटिङको हो कि राख्न दिएको हो कि पछि चाहिन्छ भनेर विद्रोह गर्नुको लागि चाहिन्छ भनेर राखेको हो कि, अब त्यो कुरो फाइन्डिङ पुलिसले गरिसकेपछि त्यो तपाईँ कहाँ आउँछ, म कहाँ आउँछ, अनि त्यसपछि हामीले भनौँला त्यो विषयमा।
अब जस्तो तपाईँ लामो समयदेखि एन्टी करप्सनको क्षेत्रमा हुनुहुन्छ, काम गरिरहनु भएको छ होइन। पुराना राजनीतिक दलको नेतृत्वको सरकार हुँदा र अहिलेको सरकारले यो एन्टी करप्सनको क्षेत्रमा यसको विरुद्धमा काम गरेको चाहिँ कति सुरुवाती चरण कस्तो पाउनु भएको छ, पहिलो झट्का?
त्यो पहिलो चरण राम्रै पाएको हुनाले त मैले सपोर्ट गरेको छु, होइन भने मैले अब मतलब भनौँ न, मैले त कति हेरेँ होइन, पञ्चायती समयकोदेखि लिएर मैले हेरेको, पञ्चायती समयमै तपाईँको कालो सूर्य भन्ने बुक लेखेर मैले चाहिँ नि भ्रष्टाचारको विरोध गरेँ पञ्चायती समयमा है। त्यसपछिका समय पनि निरन्तर म भ्रष्टाचारको विरुद्धमा लागिरहेको छु, जिल्ला जिल्ला नि घुमिसकेँ होइन, कैयौँ मुद्दाहरू दिएँ, मुद्दाहरू जितेको छु भ्रष्टाचारका विरुद्धमा लागेका मुद्दाहरू। त्यसैले अब भ्रष्टाचारका विरुद्धमा जति काम गर्छन् मलाई चाहिँ खुसी लाग्छ कि, किन खुसी लाग्छ भने एटलिस्ट मैले गरेको काम ठिक रहेछ भन्ने कुरा मलाई सपोर्ट भइरहेको छ भन्ने मैले महसुस गरिरहेको छु अहिले। अब यसमा चाहिँ नि नबिराइकन नडराइकन होइन सरकार अगाडि बढ्नुपर्छ, त्यसमा हामी सहयोग गर्छौँ। किनभने अब मसँग त अरू के छ, अनुभव छ, भ्रष्टाचार विरुद्ध कसरी मतलब के भने सरकार प्रस्तुत हुने भन्ने ज्ञान छ होइन, फरेन पोलिसी कस्तो हुनुपर्छ भन्ने कुरा मतलब के हामीलाई जानकारी छ होइन। अब ती कुराहरू सबै चाहिँ नि मतलब के भने उनले जो जोसँग जस्तो ज्ञान छ, जो जोसँग मतलब बुद्धि छ, जो जो सरकारले त्यो लिने पनि कोसिस गर्नुपर्छ होइन। अब अहिले सबै के अरे भाइस चान्सलरहरूको चाहिँ पद खाली हुनेछ, राजदूतहरू खाली भइसक्यो, अब सबै त्यहाँ पूर्ति गर्नुपर्छ। त्यो कसरी पूर्ति गर्ने, दरखास्त आह्वान गरेर गर्ने कि छनौट गर्ने हो कि, छनौटको क्राइटेरिया के हो होइन, यी सबै कुराहरू राम्ररी गर्दै गयो भने राम्रै मान्छे फेला पर्छ भन्ने मलाई विश्वास छ। मान्छे धेरै राम्रा मान्छे बाहिर छन् अहिले, पार्टीभन्दा बाहिर भएका मान्छे धेरै राम्रा राम्रा मान्छे छन् हेर्नुहोस्। अब त्यसैले अब छान्न सक्नु पर्यो, पार्टीभित्र गएका मान्छे नि लगभग लगभग सबै राम्रा छन्।
अब राजदूत पनि उम्मेदवारी दिएर, लिखित निवेदन दिएर, इक्जाम दिएर गर्ने सम्भावना रहन्छ हाम्रो देशमा।
होइन, हाम्रो देशमा होइन, वास्तवमा मतलब सबैतिर त्यस्तो किसिमको मतलब अपनाउँछन् मान्छेले। जस्तो एउटा मतलब भनौँ न, एउटा ब्युरोले अब आजभन्दा 5 वर्ष पछाडि पठाउनुपर्छ, अहिलेदेखि नै टेस्ट लिएर हेरेर उसलाई चाहिँ सहभागिता बनाएर उसको चाहिँ नि अब कस्तो किसिमको मतलब ल्याकत छ, युरोपियन चाहिँ समस्या सम्बन्धमा पुरा ज्ञान भएको छ भने त्यसलाई अमेरिका पठाउनु भएन, युरोप पठाउनु पऱ्यो। दक्षिण पूर्वी एसियाको चाहिँ ज्ञान भएको मान्छे छ भने दक्षिण पूर्वी एसिया उसको ज्ञानलाई त हेर्नु पऱ्यो नि। त्यो त तपाईँको चाहिँ नि मतलब के कोठा खोज्न जाने, लाइट हालेर खोज्न जाने त कुरो छैन, सक्नै सकिँदैन। त्यस कारणले आह्वान त इन्ट्रेस्टेड पार्टीलाई आह्वान त गर्नै पर्छ। तर इन्ट्रेस्टेड पार्टीलाई आह्वान गर्दा के हुन्छ भने कोही मान्छे जाँदैनन्, जस्तो भाइ मलाई के खाँचो छ, मलाई दरखास्त गर्नुपर्ने अथवा म जाँच दिनुपर्ने के मतलब थियो पनि भन्छन्। त्यस्तो मान्छेलाई चाहिँ खोज्नु पनि पर्छ, अनेक सोर्सबाट खोज्नुपर्छ र त्यसमा सम्मिलित गराउनुपर्छ। जुन जुन मान्छेमा जुन जुन ज्ञान छ त्यो ज्ञान अनुसारको तिनीहरूलाई खटाउनुपर्छ। राष्ट्रको इज्जतको कुरा हो। हेर्नुहोस्, अहिलेसम्म राजदूतहरू 1 करोड 2 करोड 5 करोड नगद दिएर जान्थे। को को जान्थे? जो मतलब के भने श्रमको काम गरेछ अथवा मतलब के भने ह्युम्यान एउटा मतलब के पावरको काम गरेछ, म्यान पावर काम गरेछ, अनि त्यो मान्छेलाई त्यही ठाउँमा साउदीमा अथवा चाहिँ मतलब के भने मलेसियामा पठाउने गरेछ। अब त्यसले के काम गर्ला होइन?
अब जस्तो कि
अब काम नलाग्ने मान्छे तपाईँको चाहिँ उहाँ अस्ट्रेलियामा पठाएछ, मान्छे बोकेर गयो, त्यसलाई पनि झिका होइन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसैले अब यसरी देशको इज्जत कायम राख्नको लागि देशको प्रतिनिधिको रूपमा पठाउने मान्छे क्लिन भनेको शुद्ध, अनेस्ट भनेको इमान्दार, देशप्रति वफादार, नेसनलिस्ट होइन, र परिपक्व, त्यस्तो मान्छे चाहियो, त्यो खोज्नु पऱ्यो। अनि त्यो हो भने त्यसले एउटा देशको इज्जत राख्छ र त्यहाँ गएर राम्रो सम्बन्ध कायम गर्छ।
अब जस्तो यो सरकार बनेको एक महिना नबित्दै दुईजना मन्त्री पदबाट फिर्ता हुनु पर्यो, गृहमन्त्री र श्रम मन्त्री ऊ बेला फिर्ता हुनु पर्यो। श्रम मन्त्री नियुक्त भइसक्नुभयो, गृहमन्त्री अहिलेसम्म नियुक्त हुनु भएको छैन, लामो समय भइसक्यो। अब यो यति शक्तिशाली सरकार भइरहँदा र नेपालको इतिहासमा प्रधानमन्त्री सबै मन्त्री भइरहँदा गृहमन्त्री खाली रहेको यो नयाँ घटना जस्तो पनि देखिन्छ। यो कुरालाई कसरी हेर्नुहुन्छ?
ठिकै छ, अब प्रधानमन्त्रीको जिम्मेवारीको कुरा भएको हुनाले अब यसमा हामीले बोल्नुपर्ने, चासो राख्नुपर्ने जरुरी छैन, किन हामीलाई आफ्नो गृहमन्त्री बनाउनु पनि छैन, होइन त्यही गृहमन्त्री ल्याउनुहोस् भनेर मलाई भन्नु पनि छैन होइन। उनको पनि गल्तीकै कारणले गर्दा गृहमन्त्री पद गएको हो। अब यदि उनी नछटपटेको भए, बिस्तारै काम गरेको भए, नआत्तिएको भए एक्सपोज हुँदैन थियो। उनी एक्सपोज हुँदै गए कि बिस्तारै। गृहमन्त्री हुनुभन्दा अगाडि तातो पानी गएर हल्ला गर्दै, त्यसपछि मन्त्री हुनुभन्दा अगाडि के अरे यो टेलिकममा गए होइन, नेपाल एयरलाइन्सको अफिसमा गए, अनेक ठाउँमा दौडे नि, घुमे नि तिनी है। त अब उनले चाहिँ मतलब के भने अब एक किसिमको मतलब होइन अलिकति उत्तौलो किसिमको कार्यहरू गर्दा उनी आफै फस्दै गए। अब पछि त मान्छेले के भने यो त केटाकेटी नै रहेछ, यसले जाने रहन्छ, गम्भीरता रहन्छ, रिजर्भेसन रहन्छ होइन। त्यसैले अब बोलेर हुँदैन नि, बोल्दै जाँदा गल्ती हुँदै गयो र त्यसमा चाहिँ नि अहिले बाहिर बसेका छन्। हुनसक्छ अहिले पनि उनी सांसद भएको हुनाले आउन नि सक्छन् उनले।
अब तिनी पदमा रहेर काम गर्दाको त्यो समय अवधिलाई, उनको काम गर्ने शैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो त केटाकेटी काम गरेका छन् उनले, किनभने पहिलो कुरा त आफू क्लिन भएपछि मात्र अरूलाई क्लिन बनाउन कोसिस गर्नुपर्छ क्या। आफू चाहिँ नि दलदलमा फस्ने होइन, कालो मोसो लगाउने, अनि अर्काको चाहिँ अनुहारलाई चाहिँ मतलब के अरे म चाहिँ सुधार्छु भनेर जान मिल्दैन नि, सबैको मुखमा कालो रहेछ। त एउटा कुरो भनौँ न, अचम्मको कुरा के भने उनी 36, 37 वर्षको मान्छे करोडौँको सम्पत्ति कसरी कमाए? तिनको बाउ त फेरि मतलब के भने अनेक किसिमको कारबाहीमा परिरहेको छन्, त्यो पनि थाहा भयो। एउटा साधारण चाहिँ गुरुङ परिवारमा जन्मेको मान्छे है काठमाडौँ आएर के चाहिँ नि उद्योग गरे होला त 50 करोड 20-25 करोड सम्पत्ति जोड्न, त त्यो त बदमासी त छ, घोटाला छ। अब उनको काम के त भन्दाखेरि तपाईँको चाहिँ नि ठमेलको चाहिँ होटलहरूमा गएर काम गर्ने भन्दाखेरि कति कमाउँछन् त? दिनको लाख, 2 लाख, 5 लाख पनि कमाउँथ्यो मेरो छोरोले भन्छन् बाउ चाहिँ नि। फेरि के त चोरी गर्छन् कि, त्यही जुवा खेलेर जित्छन् कि, या ह्यासिस बेच्छन् कि, त्यो कुरो त क्लियर हुनु पऱ्यो नि। त्यसैले मान्छे चाहिँ टाइफुइँ गरेर फाइफुइँ गरेर बोलेर मात्र हुँदैन, उसको मनसा वाचा कर्मणा भन्छ, मनले वचनले र कर्मले पनि शुद्ध हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो। त्यसपछि त्यसले देश राष्ट्र र जनताको सेवा गर्न सक्छ।
अब खास गरी अहिले अब तिनी निलम्बनमा पर्नु, राजीनामा दिनुपर्ने कारण त सेयर कारोबारकै कुरा हो, त्यो पनि दीपक भट्टसँग जोडिएका विविध कुराहरू, सेयरका कारोबार प्रमुख कुरा देखिन्छ अहिले, सेयर हाल्नु नै प्रमुख देखिएको छ।
पहिलोचोटि त्यो देखियो। अब सेकेन्डमा के देखियो भने उनको सम्पत्ति कसरी आयो? उनी मन्त्री हुनुभन्दा 2 दिन अगाडि उनी धनकुटा गएर चाहिँ जग्गा खरिद गरेको देखिन्छ। जग्गाको जति मूल्य छ त्योभन्दा घटाएर चाहिँ नि खरिद गरे, त्यो पनि एउटा अपराधै हो, कानुनी अपराध हो। त त्यत्रो पैसा कसरी आयो भन्ने कुरा त अब सिआइबीले छानबिन गर्छ। सिआइबी त हुनलाई त उनकै अन्तर्गत हो पहिले, तर पनि अहिले साइलेन्सली मतलब चुपचाप सरकारले गर्दैछ। फेरि यता सम्पत्ति शुद्धिकरण पनि अलिक बलियो भएको छ अहिले है। त्यसैले यिनको लागि चाहिँ नि मलाई लाग्छ कारबाही गरेर क्लिन चाहिँ नि चिट पाउँदैनन्।
कि त यत्तिकैमा फेरि सुनपानी छर्केर चोख्याइवरी फिर्ता गर्ने हुन् कि?
होइन, हुँदैन। त्यो त फेरि अहिले जुन छवि बन्दैछ नि बालेनको, त्यो बिग्रिहाल्छ नि। अहिले त बालेनको छवि त राम्रो छ नि, एटलिस्ट उनले 190 तोला सुनको पनि क्लियरेन्स लिनुपर्छ। फेरि त्यहाँ पनि छ हाम्रो कुरा। ठिक छ, उनको चाहिँ नि 5 आना बनेको काठमाडौँमा एउटा घर छ, बाबुबाजेको सम्पत्ति 8 बिघा जमिन छ, त्योमा केही हामीलाई आपत्ति छैन। तर उनको 190 तोलाको जो सुनको कुरा प्रश्न छ त्यो चाहिँ नि उहाँले क्लियर गर्नै पर्छ। त्यो पछि गर्दै गर्दा हुन्छ, अहिले गर्नु पर्दैन। हुनसक्छ उहाँले सबै राष्ट्र ब्याङ्कलाई बुझाइदिनुहुन्छ कि मान्छेको एउटा ऊ त हो, विचार त हो होइन, जानेर गरे नजानेर मेरो श्रीमतीले चाहिँ सुन मतलब सङ्कलन गरिछन्, यो यस्तो सुन राख्नु राम्रो होइन, त्यस कारणले मैले सरकारलाई दिएँ, यत्रो सरकारको प्राइम मिनिस्टर हो, दिन सक्छ नि उसले, त्यो बाटो एउटा देखाइदियो कि त्यो हो भने त उसलाई कारवाही गर्नु नै परेन। र त्यसको अतिरिक्त अरू सबैलाई कारवाही गर्नुपर्छ। अब तपाईँको चाहिँ नि मतलब सम्पत्तिको चाहिँ नि यो डिक्लेरेसनमा अब अर्थमन्त्री वाग्लेले विदेशी ब्याङ्कको एकाउन्ट नम्बर बताएको छैन है। त्यही एकाउन्टमा कमसेकम दसैँ हजार डलर हो भने नि उनले बताएन भने त्यो अपराध हुन्छ फेरि, त्यसैमा उनी खुस्किन सक्छन्। अब यो फेरि देखिन्छ भन्ने कुरा सबैलाई थाहा छ फेरि। अब यति चाहिँ नि तपाईँको मान्छेमा एउटा जागरुकता आएको छ। अब डिजिटल होइन सिस्टम अनुसार उनको कुन ब्याङ्कमा कहाँ के छ भन्ने कुरा तुरुन्तै निकाल्न सकिन्छ अहिले। यदि निस्क्यो भने त उसले पनि राजीनामा गर्नुपर्छ
जस्तै यति धेरै सुनको कुराहरू आइरहेछ, मन्त्री विवादित छन्, सांसदका गतिविधिहरू विवादमा परिरहेछन्, तैपनि सभापति रवि लामिछानेको खासै त्यति धेरै प्रतिक्रिया आएको छैन, कसरी हेर्नुहुन्छ?
होइन। अब अहिले उनी आफै चाहिँ नि मतलब के भने एउटा अभियुक्तको रूपमा होइन, कानुनको नजरमा अभियुक्त छन् उनी होइन। सरकारले उनको विरुद्धमा मुद्दा दायर गरेको छ, यद्यपि उनको सरकार छ अहिले, तर यसले पनि त केही गर्न सकेको छैन अहिले होइन। महाधिवक्ता कार्यालयले उनको चाहिँ नि मुद्दामा केही कुरो वापस लिन होइन, अभियोजन वापस लिन खोजेको थियो, त्यो पनि भइरहेको छैन। त्यस कारणले अब कति गाह्रो छ भन्नुहोस् न उसलाई, रविलाई। त्यस कारण रवि चुप लाग्ने भए केही छैन। अब साँच्ची नै भनौँ भने यो जितेर मात्रै हो अथवा जितेर पनि उनले चाहिँ यो क्लिन चिट चाहिँ पाउँछन् जस्तो लाग्दैन मलाई। किनभने सबैको आँखामा कति छारो हाल्ने, बोलेर छारो हाल्न सक्छन् उनले, तर कति हाल्ने, कति समयसम्म हाल्ने, एक दिन त बल्झिन्छ फेरि होइन। उनको चाहिँ नि क्लियरेन्स कहिले हुन्छ भने जब छवि के अरे उनको जीवी होइन, छवि त यहीँ छन्,
जीवी जीवीलाई नेपाल ल्याएपछि बल्ल उनको समस्या समाधान हुने हो, त्योभन्दा सम्भावना छैन।
जीवी मृत्यु हो भने उनी चट, जीवी चाहिँ आएन भने उनी च्याट। उनको लाइफ चाहिँ नि जीवीसँग छ अहिले, त्यस्तो देखिन्छ कि इनकनेक्टेड, इन्टरनल कनेक्टेड भन्छ नि, आन्तरिक रूपमा यिनीहरूको मुटु जोडिया छ, मन जोडिया छ, काम जोडिया छ, नाम जोडिया छ। जतिसुकै सफाइ दिए पनि कानुनले त हेर्दैन त्यो सफाइ। ठिक छ, चितवनका चाहिँ मतदाताले चाहिँ नि मौका दिएकै हो, 3 पटकसम्म मस्त मौका दिए। अब त चितवनका जनताले नै बुझ्नु पऱ्यो नि त, तपाईँ मलाई दिनुहोस्, म मतलब के भनेदेखि पुरा सत्ता कब्जा गर्छु, म प्रधानमन्त्री हुन्छु भनेकोमा उनी प्रधानमन्त्री त हुन पाएन, हुन सक्ने अवस्था नै छैन। अब अहिले सांसदै रहन्छन् रहँदैनन् भन्ने कुरा अहिले मतलब के भने गोलमाल भइरहेछ। सांसद अहिले उनको मान्छे सभामुख छन्, उनले नियमावली सुधार गरे, तर ऐनलाई नियमले काट्दैन, ऐन बलियो हुन्छ। सबभन्दा ठुलो संविधान हुन्छ, संविधानपछि ऐन हुन्छ, ऐनले बनेको नियम बलियो हुँदैन। र उनीहरूले अहिले नियमावली मात्रै परिवर्तन गरेर अहिले माननीय सांसद बनिरहेका छन् भने भोलि चाहिँ नि मतलब के भने अदालतको चाहिँ नि एउटा जुन अभियोजन उनीमाथि लागेको छ त्यो क्लियरेन्स नभइकन उनलाई पनि यो संसद पदमा बसिरहन कानुनले एलाउ गर्दैन।
अब जस्तो हालका प्रधानमन्त्री अथवा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने बिचको सम्बन्ध 5 वर्षसम्म कस्तो रहला? अब के टिप्पणी हुन्छ भने अब सम्बन्ध धेरै टिक्दैन, यिनीहरू बिचमा फाट्छन्, 74मा प्रचण्ड र एमाले फुटे जस्तो हुन्छ भनेर पनि भन्ने गरिन्छ बाहिर। तपाईँलाई के लाग्छ?
होइन भन्ने गरिन्छ कि देखिराख्नु भएको छ नि, के भनिरहनै परेन नि। अहिलेसम्म बालेनले उनलाई त अब औपचारिक सदस्यता ग्रहण गरेको छैन, जबकि उनको त्यही पार्टीले उनलाई टिकट दिएर जिताइसक्यो होइन, प्रधानमन्त्री बनायो होइन।
प्रधानमन्त्री बनायो।
तर पनि त पार्टीको कुनै पनि कार्यक्रममा अहिले पनि जाँदैन उनी। अब भन्नुहोस् न, एउटा पार्टीको चाहिँ नि के प्रमुखको रूपमा प्रधानमन्त्री हुने अनि पार्टी व्यवस्थामा पार्टीलाई चाहिँ सहयोग नगर्नु त भएन नि। तर नगर्दा राम्रो छ। फेरि अहिले विचार गर्दा उनी पार्टीमा धेरै चाहिँ नि मतलब के भने अल्मल्लियो भने राज्य व्यवस्था सञ्चालन गर्न सक्दैनन्। उनलाई के 2 वर्षमा कसैले निकाल्न नि सक्दैन। फेरि 2 वर्ष त राम्रो काम गर्न सक्छन् नि, उनको मन नआत्तिकन गर्ने हो भने धेरै कुरो दिन सक्छन्। यही 1-1.5 महिनाभित्र त केही दिएको हामीले फिल गरिसक्यौँ। हामी यसै बोल्दैनौँ नि, हेरेर नतिजा हेरेर त्यसको रिजल्ट हेरेर मात्रै हामी बोल्ने गरेका छ। त्यस कारण अहिलेको यतिखेर चाहिँ नि सरकारलाई काम गर्न दिनुपर्छ भन्ने सोचमा म छु।
अब अहिले सीमा विवादको विषय पनि उठिरहेछ, जहाँ भारतले कैलाश मानसरोवर हुँदै चाइनासम्म दोहोरो आवतजावतका निमित्त ट्र्याक खोलिसक्यो होइन। अब यो कुरा बाहिर आइरहँदाखेरि नेपालले पनि कूटनीतिक नोट पठाएको छ। नेपालको नोटमा अब नेपाल अडिग छ भन्ने कुरा छ, उताबाट जवाफहरू पनि आइरहेको छ। यो विषय यो जुन एउटा गिजौलिएको जस्तो पनि देखिन्छ, यो कसरी हेर्नुहुन्छ? नक्सा त छ, भूमि त फेरि नहुने भयो।
अब यो चाहिँ नि यति सजिलोसँगले सुल्झिने केस होइन है, र यो सरकारले सुल्झाउन पनि गाह्रो गाह्रै छ। अब भारतले जवाफ दिइसक्यो, चीनले बोलेको छैन। चीनलाई यिनीहरूले लेख्नुपर्ने आवश्यकतै होइन वास्तवमा। यिनीहरूले कच्चा काम त त्यहाँ गरिसके। किनभने चीनलाई किन लेख्ने डिप्लोमेटिक नोट? किनभने चीनले कब्जा गरेको छ र त्यो जमिन। चीनले त के भने भारतको रिक्वेस्टमा बाटोसम्म ल्याएर चाहिँ जोडिदिएको छ कि भारतको चाहिँ नेपालको चाहिँ रिक्वेस्टमा उनीहरूले मतलब त्यो बाटो बिगार्दै भन्ने हो कि नचलाइदिए भन्ने हो कि, त्यो त चीनले भन्नै सक्दैन, बोल्नै सक्दैन। त्यसैले चीनलाई हामीले डिप्लोमेटिक नोट लेख्यौँ भनेर नाक फुलाउनु आवश्यकता छैन। त्यसले के पनि काम गर्दैन, जवाब पनि त आएको छैन होइन। त भारतलाई जुन लेख्यो तुरुन्त जवाफ आइहाल्यो। हाम्रो परम्परादेखि नै यो बाटो चलिआएको, हामीले त्यही बाटो गएर चाहिँ जान्थ्यौँ भन्दाखेरि नेपाल हुँदै जान्थ्यो होला ऊ बेलामा, बाटो त त्यो होला। तर नेपालले कति बेला चाहिँ नि मतलब त्यसलाई चाहिँ नि मतलब के भने सुपूर्ति गरेको छ, त्यसको प्रमाण के छ त भन्ने भारतले पनि देखाउन सक्नु पर्यो। भारतले त के भयो, नेपालले पनि पेस गर्न सक्नु पर्यो।
नेपालले पनि पेस गर्न सक्नु पर्यो।
अब यहाँ बिग्रेको के छ भने तपाईँको यो बाटोलाई हाम्रो नेपालको बनाउने हो भने सबैभन्दा पहिले माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला, केपी ओली, यो सभामुखको नाम के घिमिरे,
देवराज घिमिरे,
देवराज घिमिरे आदिलाई कारवाही गरेर देशद्रोह गरेको कारवाही गर्नुपर्छ। सक्छ यो सरकारले, सक्छ? त्यसपछि अनि त्यसपछि क्लेम गर्ने, त्यसपछि क्लेम लाग्छ। किन हामीले देशद्रोहको लागि मान्छेलाई चाहिँ कारवाही सुरु गरिसकेपछि त के कारणले देशद्रोह भने उनीहरूले सीमालाई पल्लो सीमालाई वल्लो सीमा ल्याए, त्यस कारणले यिनीहरूले देशद्रोह गरे भनेर यिनीहरूलाई थुनामा राखेर कारवाही गरिदिने, अनि भारत झस्किन्छ। होइन भनौँ भने हो, पैसै दिएर किने हो भारतले। त्यतिखेर मतलब के भने भारतमा मतलब के भने अब यो भाजपा थिएन, काङ्ग्रेसको चाहिँ सरकार थियो।
भारतीय काङ्ग्रेस, भारतीय काङ्ग्रेस।
भारतीय काङ्ग्रेसले तपाईँको चाहिँ नि राजालाई निर्दो बनाउन, नेपाललाई चाहिँ कमजोर बनाउन एमाले र काङ्ग्रेसलाई पैसा दिएका थिए, अरबौँ रुपियाँ दिएका थिए। त्यही अरबौँ रुपियाँबाट अहिले यिनीहरू स्ट्यान्ड भएर
भनेको अब यो सामान्य तरिकाले यो सामान्य कुराले चाहिँ यो विवाद टुङ्गिन्न।
आउँदैन, टुङ्गिन्न। अब यसमा विवाद गरेर चाहिँ नि उही आफ्नो मुख कालो बनाउनु मात्र हो।
अब यो विषयमा धन्दा जस्तो काम नगरे पनि नक्सा जारी गरेर भए पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठिकै काम गर्नुभएको हो कि के लाग्छ अहिले?
होइन, उनले बेकुफ गरे हुन्, बदमासी गरे हुन्। पहिले चाहिँ नि दिने अर्कालाई होइन, पछि चाहिँ क्लेम गरेर पानी माथि ओभानो देखाउन खोजेको। नेपाली के मूर्ख छन्, बुद्धि नभएका छन्? हामी छैनौँ। उनी जन्मिनुभन्दा अगाडि जन्मेको हामी, उनले राजनीति गर्नुभन्दा अगाडि राजनीति गर्न थाले हामीले। अनि उनी चाहिँ बाठो हुने पैसा कमायो भन्दैमा, अनि हामी चाहिँ हो होमा हो गर्नुपर्ने। ल बताउनुहोस्, केपी शर्मा ओली त मेरो लागि त बच्चा होइन, र उनले राजनीति सुरु गर्दा त म त ठुलो राजनीतिज्ञ भइसकेको थिएँ। ऊ
भनेको त्यो बेलाको नक्सा छाप्नु मात्रै, नक्सा चुच्चे नक्सा बनाउनु मात्रै चाहिँ जायज थिएन भन्न खोज्नु भएको हो।
तरिकाले बनाएनन्। अब मतलब के भने नेपाली जनतालाई मूर्ख बनाएर म राष्ट्रवादी हुँ भनेर भनाउनुको लागि गरेँ, तर विरोध त सबैतिरबाट भइरहेछ, भारतबाट भइरहेछ, चिनले पनि एक्सेप्ट गरेन त्यो यो कुरालाई। त्यसैले यसमा सबैभन्दा ठुलो कुरो के हुन्छ भने तपाईँको माध्यमद्वारा, तपाईँको चाहिँ नि अनलाइनको माध्यमद्वारा धेरै मान्छेले सुन्नु र धेरै मान्छेले प्रेसर बिल्डअप गर्नु कि यो चाहिँ नि मतलब के भने 52 सालमा जुन सन्धि महाकाली सन्धि गरियो, त्यो महाकाली सन्धिमा कसले कसले सिग्नेचर गर्यो त्यो सबैलाई चाहिँ देशद्रोहकोमा यो सरकारले कारवाही सुरु गर्नुपर्छ, अनि आउँछ नतिजा। कुरो बुझ्नु भएन मेरो कुरो, अझ बुझ्नु भएन के हो भनाइको मतलब यो कुरो गैर कानुनी हो, गैर जिम्मेवार हो र राष्ट्रको चाहिँ नि मतलब के भने अस्मितालाई चाहिँ नि मतलब के बन्द राखेर चाहिँ नि आफ्नो चाहिँ नि पार्टी बलियो बनाए, त्यस कारणले तिमीहरूलाई किन चाहिँ राष्ट्रद्रोहमा कारवाही नगर्ने भनेर यो सरकारले सुरु गरोस्, सबैलाई थुना राखोस्, भारत डराइहाल्छ।
अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब सरकारले अहिले जेठको पहिलो साताबाट साना बचतकर्ताहरू जो सहकारीमा बचत गरिरहनु भएको छ उहाँहरूको पैसा चाहिँ फिर्ता गर्ने तयारी गरेको छ। समस्याग्रस्त सहकारी प्राधिकरण लगायत सबै मिलेर त्यो गर्ने तयारी भइरहेको छ। अब साना बचतकर्ताको रकम त फिर्ता होला, अब ठुला बचतकर्ताको पैसा कसरी फिर्ता हुन्छ? यो साना होस् या ठुला कसरी फिर्ता गर्ने?
सानाको पनि हुँदैन। अब यिनीहरूले सिलिङ राख्लान् 50,000, 1 लाख, 2 लाख, कति सिलिङ हुन्छ नि, यतिसम्म चाहिँ नि गर्ने भन्ने हुन्छ होइन। अब त्यो तपाईँको चाहिँ नि 1 लाखबाट 2 लाख हुने बित्तिकै अरबौँ रुपियाँको फरक पर्छ, 2 लाखबाट 3 लाख भने 4, अब तपाईँको 50,000 लाख रुपियाँ फिर्ता गरेर त के मतलब टुक्राउँदैन, तर नेसनको त तपाईँको धेरै नोक्सान हुनसक्छ। त्यो रिभल्भिङ भनेको छ, फन्ड रिभल्भिङ दिने, जस्तो ऋण जस्तो दिने, पछि उठेपछि मेकअप गर्ने भन्न खोजेको हो कि त्यो कानुनले त्यस्तो बताउँछ मैले बुझेसम्म। त्यस कारणले अब त्यो कतिसम्म दिने, अब यो कुरा चाहिँ तपाईँको चाहिँ नि कता कता एकचोटि एउटा रविजीले चाहिँ नि मतलब भाषणमा भनेको थियो, यो सहकारीको कुनै पनि मामला चाहिँ सरकार आफैले चाहिँ बिहोर्नुपर्छ, किनभने सरकारले नै स्वीकृति दिएर सहकारी खडा भएको र सहकारीले चाहिँ गडबड गरेपछि सरकार जिम्मेवार हुन्छ, सरकारले पैसा दिनुपर्छ भनेर एउटा भाषणमा भनेको थियो कि। सायद त्यो पनि हो कि, त्यो हो भने नि मतलब के भने सरकारले कति दिने, कहाँसम्म, त्यसपछि जीवी राई पनि मुक्त हुने भयो, अरू मान्छे पनि मुक्त हुने भए, कारवाही पो गर्नुपर्छ फटाफट समातेर,
यहाँ त उन्मुक्ति दिने खेल देखियो।
उन्मुक्ति दिने खेल त गर्नु हुँदैन। अब त्यो उन्मुक्ति दिँदा पनि कति, मैले अहिले भने सिलिङको प्रश्न आयो, कुन हद गर्ने, 50,000 गर्ने कि 10,000 गर्ने कि सानो बचतकर्ता भन्दाखेरि 1 लाख गर्ने कि 10 लाख गर्ने कि। अब त्यसले गर्दा एउटा जुन आर्थिक भार सरकारले बेहोर्नुपर्छ त्यो त राज्यले बेहोर्न सक्दैन। आखिर त तपाईँको र मेरो सम्पत्ति हुन्छ त्यो, भोलि पैसा भएन ऋण लिन्छ नि, र अहिले पनि
अब यो पैसा फिर्ता गर्दा गर्दै राज्यको करोडौँ रकम खर्च हुन्छ, अरबौँ रकम खर्च हुन्छ।
अरबौँ हुनुहोस् न
अब फेरि बाहिरबाट अरबौँ ऋण पनि अनुदान स्वीकृत गरिएको छ, त्यही पैसा यतातिर व्यवस्था हुने हो कि?
सायद त्यो अब त्यो भएको हुनाले त हामीहरू चाहिँ मतलब के हो भने तपाईँको ऋणमा हामी डुब्छौँ, सरकारले चाहिँ मतलब के हो भने बडा राम्रो राज्य सञ्चालन गरेको चाहिँ नाम कमाउँछ, कुरा त्यो छ। हेर्नुहोस् अब जे होस् अहिलेसम्म अब प्र्याक्टिसमा आएको छैन। अब त्यो रिभल्भिङ चाहिँ मतलब त्यो फन्ड खडा गर्ने भनेको छ, त्यसमा कति प्रतिशत यिनीहरूले मतलब त्यो लिमिट राख्छन्, त्यसपछि मात्र हामी यस विषयमा सल्लाह गर्न सक्छौँ। तर गर्न चाहिँ गर्नुपर्छ, जेसुकै तरिकाले पनि जनतालाई राहत चाहिँ दिने कार्य गर्नुपर्छ।
जनता त छटपटेका छन्।
अब जनता मरिरहेछन् नि, छटपटेका छन्, कोही मान्छे मरिसके औषधि खान नपाएर, कोही मान्छे मतलब सुइसाइड गरिसके होइन, घुम्ने मान्छे घुमिरहेछन्।
होइन, जीबी राईदेखि लिएर कस्ता कस्ता भ्लोन भन्ने लामाहरू कान्तिपुरका होइन छन् नि कति, सबै तिनको एउटै सन्तान हो, एउटै दाजुभाइ रहेछ, भिनाजुहरू, फुपाजु आदि इत्यादि। त्यो सुरु भएको ग्याङ मिलेर चाहिँ मतलब के भने कार्य सुरु भएको हो। त्यसैले यसलाई चाहिँ त्यस्तै किसिमबाट चाहिँ मतलब के भने कारबाही सुरु गर्यो भने केही होला, अब होइन भने केही हुँदैन।
अब अहिले सरकारले खास कर्मचारी सङ्गठनहरू, कर्मचारी ट्रेड युनियन, विद्यार्थी सङ्गठन होइन, यिनलाई खारेज गरिदियो। यो कुरालाई कसरी हेर्नुहुन्छ? विद्यार्थी सङ्गठन खारेज कतिको राम्रो हो?
एकदम राम्रो, एकदम राम्रो गर्यो। देश उन्नतिको बाटोतर्फ लाग्यो भन्ने कुरा मलाई एहसास हो, बुझ्नुभयो? म जहिले पनि, म पनि तपाईँ जस्तै पत्रकार थिएँ, नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ 2046 सालदेखि। हेर्नुहोस्, मैले त्यतिखेर जतिखेर मैले पत्रिका चलाउँथेँ त्यतिखेर कान्तिपुर आदि इत्यादि कुनै पेपरहरू थिएन। एउटा गोर्खापत्र थियो, रेडियो नेपाल थियो होइन, तपाईँको चाहिँ मतलब के नेपाल टेलिभिजन थियो र सरकारी स्तरका चाहिँ थिए। अब हाम्रो प्राइभेट स्तरको मतलब कुनै किसिमको तपाईँहरूको अनलाइन त्यतिखेर थिएनै थिएन। एफएम भर्खरै भर्खरै खुल्न खुल्न आँटेको थियो, एफएम पनि पुरै थिएन। त्यो समयमा हामी पत्रिका चलाउँथ्यौँ होइन। त्यतिखेरै मैले चाहिँ घोर विरोध गरेको छु तपाईँको कि यो ट्रेड युनियन सरकारले स्वीकृति नहुने, यदि ट्रेड युनियन स्वीकार दियो भने यो सरकारले काम गर्न सक्दैन, फेल हुन्छ। आज फेल भयो। अब अहिले यो सरकारले यसलाई बन्द गरेर चाहिँ आफू बलियो बन्न खोजेको छ। म भन्छु बन्द गर्नुपर्छ। युनिभर्सिटीमा पनि शिक्षकहरूको सङ्गठन बन्द गर्नुपर्छ, विद्यार्थीहरूको सङ्गठन बन्द गर्नुपर्छ र कर्मचारीको सङ्गठन बन्द गर्नुपर्छ। यसमा चाहिँ म 100% मतलब के भने यो सरकारलाई साथ दिन्छु, किनभने मसँग त्यसको धेरै एभिडेन्सहरू छ। मैले त तपाईँको बुक पनि लेखेको छु, एन्टी करप्टोलोजी भन्ने, साइन्स अफ एन्टी करप्सन। त्यसमा मैले भनेको छु यस्ता किसिमका चाहिँ नि संस्थाहरूले चाहिँ देश खाक बनाउँछ, सिद्ध्याउँछ। एनजिओ आइएनजिओहरूलाई बन्द गर्नुपर्छ यसको पछि। अब जति पनि विदेशबाट ल्याउने आइएनजिओ र एनजिओ भन्ने यहाँ सफेद पोस्ट लगाएर राता चाहिँ पिरा भएर चाहिँ नि हिँडेर मोटर चढाइ हिँड्ने छ नि यहाँ मै हुँ भन्ने, ती सबैलाई बन्द गर्नुपर्छ। आइएनजिओ एनजिओ एक रुपियाँ पनि तपाईँको चाहिँ डाइरेक्ट लिन पाइन्न।
जस्तो एनजिओ आइएनजिओले ग्रामीण क्षेत्रमा त कति धेरै सरकारले भन्दा बढी काम गरेका छन् नि।
के गर्नुहुन्छ? 10 रुपियाँ काम गर्छ, 90 रुपियाँ लिएर जान्छ, गर्नुहुन्छ के? तपाईँको एरियामा, तपाईँको जिल्लामा म घुमेको छु है। अब जिल्लालाई चाहिँ नि खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने भनेर अरबौँ रुपियाँ आयो। अब त्यो अरबौँ रुपियाँ आयो तपाईँको चाहिँ मतलब के भने सानसानो एउटा ऊ पनि बनाइदिएछ, चर्बी पनि बनाइदिएछ। तर चर्बीमा जनताले बाख्रा पाल्छन्, लगेर केही चिज थन्क्याउँछन् आफ्नो, मतलब मैले देखेँ, मेरो आँखाले देखेँ है, त्यो चरीमा गएर दिशा बस्दैन। किन? उनीहरूको आदतै छैन चरीमा गएर दिशा बस्ने। उनीहरू त खोलामा जाने, किनारमा जाने, कुवाको ऊ जङ्गल कहाँ छ त्यहाँ गएर जाने गर्ने, त्यो आदत त सुधार्न गाह्रो हुन्छ। तर त्यसको मतलब के लागि अरबौँ रुपियाँ आइसक्यो, त्यो अरबौँ रुपियाँ 10-15% खर्च भयो होला त्यो के अरे चर्पी बनाउन, 90% त फेरि यहाँ काठमाडौँ बसेर भोज खाएर बिल्डिङ बनाइहाले। अनि त्यस्तो बन्द गर्नुपर्छ भने कि तपाईँले विकास त गरे भन्नुहुन्छ, ठिक छ, विकास अलिअलि गरेको छ, बाख्रा पालन गराएको छ, चर्पी गराएको छ, हात अब कतिसम्म हाम्रा मतलब के भने मूर्ख पनि हामी त्यस्तै छौँ, गर्ने साबुनले हात धोएर खाना खानुपर्छ होइन, त्यस्तो पनि हो, सबैलाई थाहा छ नि हात धोएर खाना खानुपर्छ भन्ने कुरा।
खाना खानुपर्छ।
त्यस्तो कुरा अमेरिकाबाट युरोपबाट चाहिँ पैसा ल्याएर यहाँ चाहिँ नि बेहिसाबसँगले खर्च गराउने, तपाईँलाई थाहा छैन पानी खाना खानुभन्दा अगाडि हात धुनुपर्छ भन्ने सबैलाई थाहा छ नि। साबुनले गरे गर्नु, माटोले धुनु होइन, आफै मतलब के भने धुँदा पनि त हुन्छ नि। यस्ता यस्ता नचाहिने कुराहरू गरेर समाजलाई भड्काउने किसिमका चाहिँ जति पनि एनजिओ आइएनजिओ छ त्यसलाई बन्द गर्नुपर्छ। हस्
समय दिनुभयो हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हामीले भनेको भन्दा ठ्याक्कै 15 मिनट बन्द गर्नुहोस्।
बन्द हो कति?